साँच्चै खान मन लाग्यो?
खानेकुरामा पनि कहिले ख्याल ठट्टा गर्छ त? खाने मन लागेर त नि खाने भनेको हुन्छ त जसले नि।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज। आज चाहिँ मैले भ्लग धेरै ढिलो गरेको छु गाइज चाहिँ। अहिले चाहिँ बजिसकेको छ लगभग दिउँसोको 2-3 बज्नलाई नै 2 बज्यो होला। एकछिन है म हेर्छु, कन्फ्युज भएँ कति बज्यो। यहाँ मेरो ट्याब चार्जमा छ, कति बज्यो? ए 2 बज्न लागेको छ। यहाँ ट्याबको हालत पनि हेर्नु न, पुरा यो टेपले टारेको छ सब, यो बाबुले फुटाइदिएको कि भाँडाले के केले हानेर यहाँ यो पुरै यो फुटेको छ। यो ग्लास पनि हेर्नु न यहाँ चर्किरहेको छ अलिअलि है। अनि मैले चाहिँ टेपले टालेर त्यो टुक्राहरू खसिरहेको थियो कि यहाँ यो क्र्यास भएको होइन, यो चर्केको छ अनि सानो सानो टुक्राहरू खसिरहेको थियो। अनि त्यस रोक्नलाई चाहिँ मैले अनि यसमा माथिबाट टेप लगाइदिएको कि यो प्वालै पारेको छ भने यस्तो यस्तो साइडमा यहाँ माथि माथि होइन, भित्रबाट प्वालै छ पुरै देखिन्छ, तै पनि चलिरहेको छ। यो अलिक पुरानो पनि हो। अनि यसो चार्जरमा हालेछ, 2 बज्न आइसकेको छ गाइस है। अनि आज चाहिँ मैले भ्लग एकदम ढिलो गरेँ, अनि बिहान अब यताउता भ्याएन है, अनि त्यो भएर ठिक छ। अब चाहिँ म के गर्छु भने, म के गर्छु त त्यही थाहा छैन अहिले चाहिँ गाइस। गाइस यहाँ हेर्नु न, भर्खर उठ्यो बाबु है, 3 घन्टा सुत्यो आज त, 3 घन्टा सुतेर भर्खर उठ्यो। यहाँ फोन कल, यहाँ भिडियो कलमा लागिरहेको छ उठ्दा उठ्दै मामुसँग। छोरो हाई हाई भनिदेऊ, हाई। भिडियो कलमा भिडियो कल गरिदिइरहेको छ टक्क उसलाई दिदीसँग होइन, उसको दिदीले फोन गरिरहेको छ नानीले, अनि दिदीसँग भिडियो कलमा गरिरहेको छ। आज बाबु पनि मस्त सुत्यो, बिहानै सुत्यो, 3-3.5 घन्टा माथि सुत्यो बाबु आज। कतिखेर उठ्ला कतिखेर उठ्ला भनेर अरे म है, अब उसँग चल्न खेल्न मजा आउँछ नि त, त्यो सुत्यो भने त मलाई बोर अल्छी लाग्छ कि। हिँडेर आइदेऊ त, हिँड्न त। हेर्नु न गाइस, हिँड्दा पनि ढङ्गढङ्गाइरहेको छ, भर्खर उठेको कि हो, जाँगरै लगाइरहेको छैन मलाई। ए बाबै छोरो, ए अब त्यहीँ ढलिदिन्छु है। लो उचा के गरेको यस्तो, के हो यसरी ढलिदिने हो? हामी यसरी ढलिदिने हो, ढलिदिने हो। आएर त सोफामा बङ्गलङ्ग हल्लिँदा हल्लिँदा आइरहेको कि ऊ हल्लिँदै, अनि राम्रो चाहिँ अब निन्द्रामा उठेको नि त, हिँडिरहेको उता फर्क्यो लाजले। लाज कति मान्छे नि अझ लाज का गाइज हेर्नु न यहाँ भिडियो कलमा उता चाउमिन खाएको देखायो अरे, चाउमिन खाइरहेछन् रे।
बोइल गरेको।
अनि त्यो चाहिँ यहाँ अब त्यो कुरा सुनेर यता पनि खान मन लाग्यो अरे। हेर है मलाई के भन्दैछ है ल, के भन्यो अरे?
चाउमिन। चाउमिन खान मन लाग्यो भने।
जसले जे खाए त्यही खान मन लाग्छ तिमीलाई?
अब मतलब चाउमिन नखाएको मैले खाइ छैन नि त, कति दिन भइसक्यो नखाएको। अनि कति धेरै दिन होइन, कति महिना भइसक्यो।
ओहो, अनि नखाएको छोडेको चिज खानुहुन्न के मान्छे, फेरि लत बस्छ।
त्यो छोडेको थोडी।
अनि तिम्रो साउन्डै सानो आउँछ, अनि यसो सुनाइदिउँ न। अनि के
त्यत्रो जोड पर पल्ला घरकाले सुनिरहने।
त्यही त, छोडेको चिज फेरि खान हुँदैन, असर गर्छ। कि त रेगुलर खाइरहेको भए एउटा कुरा हुन्थ्यो, तिमीले खाना छोडिसकेछौ, अब खान हुन्न तिमीले त्यो।
चिया हो र रेगुलर डेली खानलाई?
नै अब त्यो पनि त कहिलेकाहीँ यसो एक दुई दिनको ग्यापमा हुन्छ नि, खाएको भयो भने त। तिमीले खाएकै छैनौ 3-4 महिना भने सानो कुरा हो, त्यो लतमा किन फस्ने फेरि?
लत हो र?
लत होइन त,
टेस्ट हो नि त, टेस्ट।
साँच्चै खान मन लाग्यो तिमीलाई? साँच्चै खान मन लाग्यो?
खानेकुरामा पनि कहिले ख्याल ठट्टा गर्छ त? खाने मन लागेर त नि खाने भनेको हुन्छ त जसले नि।
साँच्चै हो?
होइन, पैसा दिनु, म आफै गएर खान आउँछु।
ओ my God, भैयाले त अति गर्नु लाग्यो त गाइस, चाउमिन खाने रे। मलाई अब चाउमिन चाहियो अरे, अब चाउमिन लिन जानुपर्ने भयो। अब यहाँ त बनाउने टाइम छैन अहिले होइन, अब फेरि सबै सामानहरू पनि चाहियो यताउता होइन। अब त्योभन्दा त बरु ल्याएर आयो, झ्यापझुप खायो। अनि म चाहिँ अब त्यसो भए चाउमिन लिन जान्छु गाइस है। गाइस म लिन जाँदै थिएँ होइन, फेरि मैले भन्न थाल्यो कि अब उहाँ गएर ल्याएर आउनुभन्दा टाइम वेस्ट भन्दा अनि जाम बरु उतै गएर खाऊँ भन्न थाल्यो मैले होइन, त्यो पनि बेस्ट हो। अनि फेरि अनि हाम्रो उता के अरे साइलीको रुममा पनि के सामान ल्याउनु छ अरे, त्यसको लागि पनि उतातिर त जानै पर्छ बजारतिर होइन। अनि त्यहीँ गएको बेलामा चाहिँ अनि उतैबाट खाएर आउने नल्याउनु भन्न थाल्यो।
मैले। अनि त्यो भएर चाहिँ हामीहरू चाहिँ बाहिर जाने। अनि उतै आज मैले कहाँबाट मन लागेको होइन चाउमिन खान, अनि उता खाने, अनि त्यहाँ सालीको रुमबाट सामानहरू ल्याउने भन्ने कुरा भयो गाइस। अनि त्यही भएर म यहाँ चाहिँ तयार भइसकेँ, देख्न सक्नुहुन्छ। अनि यता हाम्रो बाबु पनि यहाँ रेडी भइसक्यो, पन्जादेखि जुत्ता मोजा सब लाएर कुद्यो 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 गइसक्यो। ल गाइस, हामीहरू चाहिँ बाहिर निस्किनु लागेको है त। सो गाइस, हामीहरू चाहिँ जाँदैछ अहिले है। अनि त्यसपछि यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ बाबु अगाडि बसेको छ, हेर्नु न, यहाँ बाबु यहाँ अगाडि बसेको छ, मान्दैन पछाडि, यहाँ अगाडि नै बस्न खोज्छ कि ऊ जहिले नि। अब त्यही भएर म बिस्तारै गइरहेको छु, त्यसको अब स्पिड छैन, अनि स्लोमा गइरहेको छु अब बाबुको लागि पनि। गाइस, अहिले चाहिँ हामीहरू आइसकेको छु है। यहाँ बाबु देख्नुहुन्छ, बाबु यहाँ टेबलमा चढेर यहाँ खेलिरहेको छ, म यहाँ उता बसिरहेको छु है। अनि म यता है माथि चढेर खुसी भएर उफ्रिरहेको छ। ओ बाहिर बाहिर निस्किँदा त्यो पनि खुसी हुन्छ त मजाले, हामीभन्दा खुसी यो हुन्छ नि। ल गाइस, हाम्रो चाहिँ आइसकेको छ चाउमिन। यहाँ बाबु चाहिँ हाततिर हेर्नु न, यहाँ कस्तो आत्तिरहेको छ खानालाई। देऊ न देऊ न, के हुँदैन, अलिअलि समाउँछ अहिले, अनि पछि खाँदै गर्छ। हाम्रो आइसकेको छ है। ट्याक्क बाबुले पनि अगाडि अब त्यो देखेपछि आत्तिहाल्छ नि, कहाँ मान्छ उसले। ल हामीहरू चाहिँ अब खान थालेको है त। हो गाइस, अहिले चाहिँ हामीहरू त्यहाँ अब चाउमिन नास्ताहरू खाएर अब हामीहरू चाहिँ उता सालीहरूको रुमतिर गइरहेको छौँ। अब त्यहाँबाट सामान ल्याउन छ होइन। अनि त्यो भएर मैयाले मस्तसँग खाइन है त चाउमिन, धेरै महिनापछि, दिन पनि होइन, धेरै महिनापछि खाएको रे, मस्त खायो मैयाले, हामीले बाबुले मैले पनि खायौँ है। अब चाहिँ रुम गइरहेको छौँ है त सालीहरूको है त सामान लिनलाई। सो गाइस, हामीहरू अहिले चाहिँ रुममा पुगिसक्यौँ है त। हामीहरू अहिले आइसक्यौँ, भर्खर पुगेको हामीहरू। आउँदा आउँदै हाम्रो मैयाले यहाँ के गर्न आएको छ यहाँ देख्न सक्नुहुन्छ। यो अस्ति र हिजो सुकाएको अम्लालाई चाहिँ आज साँध्न लगाइरहेको छिन् है त। अनि साँध्नको लागि मैयाले यहाँ देख्न सक्नुहुन्छ, यो पुरा खुर्सानी फराइरहेको छिन्, यो फ्राई गरिरहेको छिन्, यो तारिरहेको छिन् तेलमा। अनि त्यसपछि यो अम्ला 2 दिन मात्रै सुकायो कि घामै लाग्दैन, अब यतिकै राख्यो भने त बिग्रिहाल्छ यो होइन। अनि त्यो भएर चाहिँ आज मैयाले साँधिदिन लगाइहालेको। अनि अब यो अचार बनाउँदैछिन् हाम्रो मैयाले। अब यहाँ के के यहाँ यो ऊ पनि गराइरहेको छिन्, यहाँ यो ग्राइन्डिङ पनि गरिसकिन् होइन, यो मिक्सरमा चाहिने धुलोहरू सबै। यो के भन्छ, तेल धेरै भइगयो यार मैया,
तेल कम भयो।
कम चाहिँ भयो। ल फेरि तताएर तेल र बेसार मिलाएर हालिदिइसक्यो मैले है। अनि तर बास चाहिँ राम्रै आएको छ यार। मोल्दैछु नै त मैले यहाँ देख्नु सक्नुहुन्छ, कलर पनि अलि आइरहेछ है त अचारको, राम्रो राम्रो आइरहेछ। ल दामी दामी आइरहेछ, दामी दामी सेन्ट पनि आइसक्यो, मस्त बास्ना आयो है। अनि यो कति दिन जति सुक्नुपर्छ खानको लागि?
ए, भोलि पर्सिबाट।
ए, भोलि पर्सिबाटै भइहाल्छ। ए त्यही भएर रहेछ नि सुरुमा अब राम्रो सुकाउने, अब यो त सुक्नै पाएन हाम्रो है। त्यो अब घामै लागेन राम्रोसँग। हाम्रो अचार पनि बनेर रेडी भयो है त। यो देख्न सक्नुहुन्छ यहाँ, खाउँ खाउँ लाग्ने भएछ त यार यो त। नै मैले त खाँदैन। ल ल गाइस, हाम्रो अचार भयो है त। ओके गाइस, आजलाई भिडियो पनि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजलाई बाई बाई।